सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अंक लिएर सहकर्मी लक्ष्मी जीसीसँगै म प्रकाश पाठक उपस्थित भएको छु। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौं।
घरेलु मैदानमा हुने साफ अन्डर 18 फुटबल च्याम्पियनसिपका लागि जय गुरुङको नेतृत्वमा 23 सदस्यीय टोलीको घोषणा गरिएको छ। पर्सिदेखि काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। दुई पटक उपाधि उचालिसकेको नेपाल घरेलु मैदानमा ह्याट्रिक गर्ने लक्ष्यसहित मैदान उत्रने तयारीमा छ। नेपाली टोलीको तयारी, नेपालको बलियो र कमजोर पक्षका बारेमा आज हामीले अन्डर 18 टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठसँग कुराकानी गरेका छौं। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद बहिनी।
शुक्रबारबाट साफ अन्डर 18 फुटबल च्याम्पियनसिप सुरु हुँदैछ। नेपालको तयारी कस्तो छ?
हजुर, अब हाम्रो सम्पूर्ण रूपमा भन्दाखेरि एकदमै अब फाइनलाइजै भइसक्यो होइन। अब आजसम्म आउँदाखेरि चाहिँ सबै पोजिसनको वाइज टेक्निकल, ट्याक्टिकली, हाम्रो फिजिकल्ली, मेन्टल्ली हामी एकदम प्रिपेयर भएर बसेका छौँ। अब लगभग 45 दिन भयो हामी यो सेट ट्रेनिङ गरेको होइन। योभन्दा अगाडि चाहिँ ललित स्मृतिबाट हामीले चाहिँ खेलाडी छानेर पहिले सुरुमा 46 जना, पछि 30 जना र 25 हुँदै अहिले 23मा फाइनल गरेका छौँ र तयारी चाहिँ एकदम राम्रो अवस्थामा नेचुरल ग्राउन्डमा हामीले खेलेका छौँ।
अब जस्तो योभन्दा अगाडि अब दुई पटक नेपालले उपाधि जितिसकेको छ। अब योपालि घरेलु मैदानमा पनि अब ह्याट्रिक उपाधि हुन्छ अब नेपालले जित्यो भनेदेखि के छ लक्ष्य?
अब लक्ष्य यसपालि पनि हामीले अब जितेर ह्याट्रिक गर्ने दाउ हाम्रो टिम सबै व्यवस्थापनदेखि लिएर खेलाडीहरू एकदम उत्साहित भएर बसेका छन् होइन हजुर। अब त्यही अनुसार हाम्रो तयारी एकदमै चुस्त दुरुस्त भएको छ हजुर।
नेपाली फुटबललाई हेर्ने हो भनेदेखि सबैभन्दा एउटा सफल अब प्रतियोगिता र टिमलाई चाहिँ अब अन्डर 18 टिमलाई चाहिँ लिने गरिन्छ। एज अ कोच अब तपाईँलाई कतिको चुनौती महसुस गर्नुभएको छ?
हजुर, चुनौती पनि छ यसपालि। अब इन्डिया पनि अझ दावेदारको रूपमा मैले देखेको छु, हाम्रो टिमले देखेको जस्तो मलाई लागिरहेछ र अब हेर्दै जाउँ। अब किनभने पहिलोको संस्करण पनि हामीले जितेको, उनीहरू त्यो बेला पनि दावेदारै थियो र अब अर्को बङ्गलादेश पनि राम्रो थियो र अरू टिमहरूलाई पनि हामीले कमजोर ठानेका छैनौँ। अनि मेरो विचारमा अब चुनौती चुनौती नै छ, तर हामी एकदम सबै टिमसँग सिरियस भएका छौँ।
नेपाली खेलाडीहरूको मनोबल चाहिँ कस्तो देख्नु भएको छ?
सबै खेलाडीहरू एकदमै उत्साहित छ। अब इन्टरनेसनल म्याच एक्सपिरियन्स भएको खेलाडीहरू नै यसमा बढी छन् होइन। इन्डियामा गएर अन्डर 18, अन्डर 21 खेलिसकेकाहरू दुई चारजना इन्टरनेसनल फ्रेन्डली म्याचहरू, टुर्नामेन्टहरू खेलिसकेकाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि खेलाडीहरू पनि एकदम मनोबल उच्च छ यिनीहरूको सबैजनाको चाहिँ। मैले अब हाम्रो महिने हप्तै पछि यो एनालाइसिस हुन्छ, त्यो एनालाइसिसमा चाहिँ केटाहरूले चाहिँ त्यही हाम्रो विचार व्यक्त गरेको छ हजुर।
अब अहिले छनौट गरिएको खेलाडीमा सबै नयाँ अनुहारहरू छन्। अब दुई पटक अब साफ खेलिसकेका अब प्लेयरहरू चाहिँ अब अहिले नेसनल टिममा र अरू उमेर समूहमा गइसक्नु भएको छ। यो हिसाबले चाहिँ अब खेलाडीहरूलाई अब कसरी अब कन्भिन्स गराउनु भएको छ?
नयाँ खेलाडीहरू पनि दुई चारजना छन् होइन हजुर। अनि अब त्यही अनुसार उनीहरूले उनीहरूको खेल हेरेर उनीहरूले पनि सेट गरेको छन् र खेलाडीहरू अब एकदम सबै कुरामा जस्तै हाम्रो टेक्निकल्ली वाइज सबै पोजिसन वाइज हाम्रो केटाहरू पर्फेक्ट भएर एकदम बसेर खेलेको छ।
अब नेपाली टोलीमा अन्डर 18मा चाहिँ अब की प्लेयरको रूपमा चाहिँ तपाईँले कसलाई हेर्नु भएको छ?
की प्लेयरको रूपमा चाहिँ हाम्रो मिडफिल्ड लाइन नै एकदम की प्लेयर खेलाडीहरू छ। उनीहरू अरू पोजिसनभन्दा उनीहरू अलिकति बेटर देखिएको छ र फुटबलमा हुनुपर्ने पक्ष नै त्यही हो। सबभन्दा बलियो पक्ष भनेको मिडफिल्ड हो। त्यसपछि बाँकी अरू पोजिसन वाइज पनि राम्रो हुनुपर्छ र त्यही अनुसारको केटाहरू छ र बलियो पक्ष हाम्रो मिडफिल्ड हो। अनि फरवर्डमा अहिले एउटा कोरियन मनिष डाङ्गे भने आएको छ, उहाँले चाहिँ अझ हाम्रो हौसला बढाएको छ, किनभने उहाँले कोरियामा ट्रेनिङ गर्दै गर्दा एकाडेमीको ट्रेनिङ गर्दै गर्दाखेरि उहाँ यहाँ नेपालमा पनि खेल्न आउनु भएको थियो र हामीले चाहिँ उहाँहरूको खेल हेरेर नै उहाँलाई चाहिँ यो टिममा एज मिलेको कारणले गर्दाखेरि उसलाई चाहिँ यहाँ समावेश गराएर अहिले फाइनल लिस्टमा नै उहाँलाई उतारेको छौँ। उहाँको चाहिँ खेल अलिकति अरू हाम्रो नेपालीहरूभन्दा अझ बेटर।
त्यो बाहेक अब नेपाली टिमको चाहिँ कमजोर पक्षहरू चाहिँ के के छन् त अब अहिलेसम्मको प्रशिक्षणका दौरान यहाँले देख्नु भएको?
अब खासै कमजोरी पछि त्यति देखेको छैन। डिफेन्स स्पिडमा अलिकति हो कि भन्ने हाम्रो भयो, तर हामीले यो ट्रेनिङको दौरान त्यो पनि हामीले फुलफिल गरेका छौँ र अहिले समग्रमा डिफेन्स, गोलकिपर अनि मिडफिल्ड अनि फरवर्ड सबैजना लेभलमै छ हजुर।
अब अन्य टोलीहरूभन्दा अब नेपालको बलियो पक्ष चाहिँ के हो र हामीले त्यसको चाहिँ अब घरेलु मैदानमा चाहिँ हामीले के को फाइदा उठाउँछौँ त विशेष गरेर?
अवश्य पनि घरेलु मैदानको अब हामीले फाइदा उठाउँछौँ, किनभने अन्त खेलेको भन्दा अब घरेलु मैदानमा आफ्नो खेलाडीहरू अलिकति बढी चाहिँ मिहिनेत गरेर खेल्छन् जस्तो मलाई लाग्छ र अलिकति कन्फिडेन्स भएर खेल्छन् होइन। र अरूको टोली पनि मेरो विचारमा राम्रै जस्तो लागिरहेछ। अब आज अलिक त्यहाँ दुई तिनवटा मालदिप श्रीलङ्काहरू आएर ट्रेनिङ त्यहाँ गर्दैछन्, उहाँहरू पनि यसो खेल हेर्छु होला अनि कस्तो छ अब अझै बढी थाहा हुन्छ यसको चाहिँ। हजुर
जस्तो अब विदेशी अब टिमहरूको पनि अब यहाँले खेल हेरिराख्नु भएको छ, नजिकबाट निहालिराख्नु भएको छ, अरू टिमको कमजोरीलाई चाहिँ अब हामीले कसरी फाइदा उठाउन सक्छौँ त?
हजुर, त्यही त अब यो अन्डर युथ ट्रेनिङ भनेको अब एभ्री इयर नयाँ नयाँ खेलाडीहरू आउँछ, जुन पुरानो खेलाडीहरू माथि जान्छ होइन हजुर। त्यस कारणले गर्दाखेरि पनि उनीहरूको पहिला खेलहरू हेरेको भए हामीलाई सजिलो हुन्थ्यो। उनीहरू 16बाट 18मा आउँछ, त्यस कारण 18सम्म आइपुग्दाखेरि उनीहरूको गेम कस्तो हुन्छ हामीले अहिले एनालाइसिस नहेरिकन गर्न सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ पहिलाको हिसाबमा जुन अब इन्डिया र बङ्गलादेश होइन, अहिले आएर चाहिँ अरू पाकिस्तान अरू अरू टिम पनि बलियो पनि छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तिनीहरूलाई पनि एकदमै स्ट्रङ कोही रूपमा हामी हेरेको छौँ, हामी त्यस्तो उ गरेको छैनौँ र त्यही अनुसार अब हामीले हेरेर चाहिँ स्ट्राटेजी हामीले बनाउँछौँ र हाम्रो स्ट्राटेजी गर्ने पनि त्यही अब अरू टिम हेरेर उनीहरूको गेम हेरेर चाहिँ हाम्रो बनाउने हाम्रो योजना छ।
नेपाली टोलीको कप्तानी चाहिँ कसले गर्ने सम्भावना छ?
अब नेपाली टोलीको कप्तान घोषणा गरिसकेको छ भने जय गुरुङ कप्तानमा छ भने उपकप्तानमा चाहिँ हाम्रो नितिन थापा आएको छ। हजुर
यो टोलीले अब जसरी अब अहिलेसम्मको दुई पटकको च्याम्पियन हो, अब यति बेला अब नयाँ प्लेयरहरूलाई लिएर अब प्रशिक्षण गराइराख्नु भएको छ, पोखरामा पनि प्रशिक्षण गरेर आइसक्नु भएको छ। अब हाम्रा कमजोरीहरूलाई चाहिँ सुधार्दै चाहिँ अब कसरी लैजानुहुन्छ? अब सिकिसकेको छ डेट पनि।
हजुर, अब त्यही हजुरले भने जस्तै अब हामीले ट्रेनिङ गराउँदै जाँदाखेरि केटाहरूको इन्डिभिजुअली कमजोरी के छ, अब हामीले इन्डिभिजुअल अथवा टिमवर्क पोजिसन वाइज केटाहरूको जुन जुन कुरामा विक छ त्यो पोइन्टलाई नै बढी प्राथमिकता दिँदै र हामीले चाहिँ स्पेसल गरेर एट्याकिङ पोजिसनमा चाहिँ हामीले चाहिँ बढी प्राथमिकता दिएर चाहिँ अब एट्याकिङ पोजिसन भन्दा अब गोल गर्ने क्षमतामा वृद्धि विकास गरेर चाहिँ हाम्रो मेन टार्गेट चाहिँ त्यसमा राखेर चाहिँ हामीले ट्रेनिङ बढी गराएको छौँ। पोखरामा पनि त्यही अनुसार हामीले दुईवटा फ्रेन्डली म्याच खेल्यौँ अनि केटाहरूले दुइटै फ्रेन्डली म्याचमा चाहिँ धेरै धेरै गोल हानेको छ, एउटा 6 गोल हाने, एउटा 9 गोल हान्यो होइन। त्यहाँको त्यो लिग टिम विजेता र कास्की 11सँग हामीले खेलेका थियौँ, दुवै टिमलाई हामीले चाहिँ धेरै धेरै गोल हानेर चाहिँ जित्यौँ। त्यसरी चाहिँ हामीले ट्रेनिङ गराएको अलिकति सफल भएको छ।
हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण नेपाली फ्यानहरूलाई नेपालकै उसलाई चाहिँ हामी चाहिँ नेपालको झन्डा बोकेर एकदम छातीमा हालेर चाहिँ अब नेपालको शान बढाउने हाम्रो लक्ष्य रहेको छ र सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई चाहिँ यो कन्फरेन्स गराउन चाहन्छु कि यहाँहरू नै आएर हामीलाई हौसला बढाइदिनु, गेमहरू हेर्न आएर चाहिँ नेपाललाई सपोर्ट गरिदिनु र त्यही अनुसार अब दर्शक जति बढी आउँछ खेलाडीहरूले त्यति नै मिहिनेत गरेर खेल्छन् र उहाँहरूले पनि आयो भने उहाँहरूकोबाट चाहिँ नेपाली खेलाडीहरूको प्रोत्साहन अझ बढ्छ र उनीहरूले अझ राम्रो खेल्छ जस्तो मलाई लाग्छ। दर्शकहरूलाई आएर फुटबल हेरिदिनु हुन म अनुरोध गर्दछु।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धन्यवाद छ र प्रतियोगिताको सफलताको शुभकामना पनि छ।
हजुर, धेरै धेरै धन्यवाद बहिनी, यहाँलाई पनि कान्तिपुर रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली टोलीको तयारीका बारेमा अन्डर 18 टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठसँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
दक्षिण एसियाली फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता साफ च्याम्पियनसिपको अर्को संस्करण सन् 2020 को सेप्टेम्बरमा बंगलादेशमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको क्वालालम्पुर बैठकको निर्णय अनुसार आउने साफ च्याम्पियनसिप बंगलादेशले आयोजना गर्ने भएको हो। पछिल्लो संस्करण सन् 2018मा पनि साफ च्याम्पियनसिप बंगलादेशमा नै भएको थियो, जहाँ 7 पल्टको च्याम्पियन भारतलाई हराएर मालदिप्सले उपाधि जितेको थियो। सार्क गोल्ड कपको रूपमा 26 वर्ष अघि स्थापना भएको प्रतियोगिता बंगलादेशले चौथो पटक आयोजना गर्न लागेको हो। साफमा दक्षिण एसियाली 7 देशले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिम पछिल्लो संस्करणको सेमी फाइनलमा मालदिप्स विरुद्ध 3-0 ले पराजित भएको थियो। नेपाल साफमा हालसम्म फाइनल पुगेको छैन। महासंघको बैठकले अर्को पल्टदेखि साफ च्याम्पियनसिप बिजोर वर्षमा सञ्चालन गर्ने निर्णय पनि गरेको छ।
साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित नेपाली टोलीको घोषणा भएको छ। घरेलु मैदानमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले 23 सदस्यीय टोलीको हिजो घोषणा गरेका हुन्। नवघोषित टोलीमा नयाँ अनुहारको बाहुल्यता छ। सन् 2015मा घरेलु मैदानमा भएको च्याम्पियनसिपमा इन्डियालाई टाई ब्रेकरमा 5-0 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचालेको थियो। त्यस्तै सन् 2017मा भुटानमा भएको प्रतियोगितामा बंगलादेशलाई 2-0ले हराउँदै नेपालले दोस्रो पटक उपाधि उचालेको थियो। उमेर समूहमा नेपालले लगातार उपाधि हात पारेको यो पहिलो प्रतियोगिता हो। च्याम्पियनसिपमा सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा मालदिप्स र भुटान छन्। समूह बीमा इन्डिया, बंगलादेश र श्रीलङ्का छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा हुने प्रतियोगितामा नेपालले मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली टोलीमा गोलकिपर विशाल सुनार, सूर्य अधिकारी, पूजन होना रहेका छन्। डिफेन्डरमा विशाल बस्नेत, रणदीप बस्नेत, पदम भट्टराई, सुजन शर्मा, नवीन गुरुङ, रोशन दोङ, अलिक रुम्बा र एन्जल महर्जन छन्। मिडफिल्डरमा शिरिष लेखी, रोशन राणा मगर, आकाश बुढा मगर, जय गुरुङ, मनिष थापा, कुशल फुयाल, नितिन थापा रहेका छन्। यस्तै फरवार्डमा ब्रिजेश चौधरी, सचु गुरुङ, कैलाश लामिछाने, दर्शन गुरुङ र मनिष डाङ्गी छनौट भएका छन्।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद शाखाका लागि हिजो बक्सिङका 8 खेलाडी छनौट भएका छन्। लगनखेल स्थित आर्मीको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा सम्पन्न प्रतिस्पर्धाबाट कुल 10 पुरुष र 6 महिला खेलाडी छनौट भएका हुन्। सोमबार पुरुषमा 5 र महिला 3 खेलाडी छनौट भएका थिए। मंगलबार पुरुषतर्फ 49 केजीका आर्मीका सुशील थापा मगर, 56 केजीमा एपीएफका पुरन राई र 69 केजीमा एपीएफका विकास लामा छनौट भए। फाइनलमा सुशीलले एपीएफका प्रदीप महर्जनलाई अङ्कका आधारमा 5-0ले हराउँदा पुरनले आर्मीका पुरन सुनुवारलाई सोही अङ्कले पाखा लगाए। विकासले भने फाइनलमा प्रदेश 3 का मनिष डंगोललाई 4-1 अङ्कले पराजित गरे। पुरुष 75 केजीमा आर्मीका दीपक श्रेष्ठ र 81 केजीमा कर्णाली प्रदेशका मनोहर बस्नेत छनौट भएका छन्। दीपकले प्रदेश 3 का भूमिलाल दिवसलाई 5-0 अङ्कले हराए। मनोहरले प्रतिस्पर्धात्मक खेलमा आर्मीका गणेश प्रधानलाई 3-2 अङ्कले पन्छाएका थिए। महिलातर्फ 54 केजी फाइनलमा आर्मीकी मिनु गुरुङले नेपाल पुलिसकी निशा तमाङलाई 5-0ले हराउँदा 57 केजीमा आर्मीकी चन्द्रकला थापाले एपीएफकी माया चौधरी विरुद्ध सोही अङ्कमा जित हात पारिन्। 64 केजीमा आर्मीका पुनम रावलले कठिन जित निकालेकी छन्। उनले फाइनलमा एफएफकी विनिता थापा मगरलाई अङ्कका आधारमा 3-2 रोकिन्। सोमबार पुरुषतर्फ 52 केजीमा तेजबहादुर देउवा, 60 केजीमा सुनिल शाही, 64 केजीमा भूपेन्द्र थापा, 91 केजीमा अर्जुन सिगु र 91 केजीमा आशिष दवाडी तथा महिलातर्फ 48 केजीमा ललिता महर्जन, 51 केजीमा माला राई र 60 केजीमा सङ्गीता सुनवार छनौट भएका थिए।
नेपाल क्रिकेट संघ क्यानको निर्वाचन एक सातापछि सरेको छ। स्वतन्त्र कमिटिले घोषणा गरेको निर्वाचन मितिमा राष्ट्रिय खेलकुद परिषद राखेपले असहमति जनाएपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र राखेप बीचको छलफलले निर्वाचन एक सातापछि सारेको हो। सहमति अनुसार अब असोज 10 र 11 गते क्यानको निर्वाचन हुनेछ। आईसीसीका प्रतिनिधि इमरान ख्वाजा र अमर शेखको टोलीले राखेपसँग छलफल गरी निर्वाचनको नयाँ मिति सार्वजनिक गरेको हो। छलफलमा नयाँ मिति निर्धारणसँगै सबै पक्षबीचको सहमतिमै निर्वाचनका प्रक्रिया अघि बढाउने, अक्टोबर 12 र 13 मा बस्ने आईसीसी बोर्ड बैठकमा क्यान निलम्बन फुकुवाको प्रस्ताव लैजाने र नेपालको क्रिकेट विकासमा आईसीसीले विभिन्न सहयोग गर्ने सहमति भएको राखेप सदस्य सचिव रमेश कुमार सिलवालले जानकारी दिनुभयो। आईसीसीका प्रतिनिधिले नेपालमा भएको प्रगतिको सराहना गर्दै नेपालका सम्बन्धमा निकट भविष्यमै सकारात्मक निर्णय आउने संकेत गरेको सिलवालले जानकारी दिनुभयो।
एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण विदेशी च्यानलमा पनि प्रसारण हुने भएको छ। फागुन 17 देखि चैत्र 1 सम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने फ्रेन्चाइज प्रतियोगिताको प्रसारण अधिकार भारतीय च्यानल डिस्कभरी च्यानलको डी स्पोर्ट्सले पाएको छ। इपिएलका प्रमुख अमीर अख्तर र लेक्स स्पोर्ट्सका प्रमुख कार्यकारी अफिसर दिलीप शरणले हिजो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता 3 वर्षको रहने अख्तरले बताउनुभयो। जस अनुसार हरेक वर्ष सम्झौता नवीकरण गर्नुपर्नेछ। थप सम्झौताबारे खुलाइएको छैन। डी स्पोर्ट्सले यसअघि भारत, बंगलादेश र श्रीलङ्का सम्मिलित Nidahas trophy, Pakistan super league, Bangladesh premier league र अफगानिस्तान प्रिमियर लिग जस्ता प्रतियोगिता प्रत्यक्ष प्रसारण गरिसकेको छ। डी स्पोर्ट्सले ग्लोबल प्रसारण अधिकार लिएपछि इपिएलले नेपाली खेलकुद क्षेत्रमा नयाँ अध्याय कोरेको अख्तरको दावी छ। नेपाली च्यानलको प्रसारण अधिकार इपिएलमै रहेको र भविष्यमा नेपाली च्यानलसँग पनि सम्झौता हुन सक्ने आयोजकको भनाइ छ। इपिएलले यसअघि नै एक टोलीमा एक टेस्ट राष्ट्रका खेलाडी हुनुपर्ने अनिवार्य प्रावधान बनाइसकेको छ।
एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले बलियो टोली कुवेत विरुद्ध 1-1 को बराबरी खेलेको छ। जोर्डनमा भएको खेलमा 74औं मिनेटमा दिपेश राईको गोलबाट बनाएको अग्रता जोगाउन नसक्दा नेपाल अङ्क बाँड्न बाध्य भएको थियो। इन्जुरी समयमा कुवेतले पेनल्टी मार्फत गोल गर्दै नेपालसँग अङ्क खोसेको थियो। अब्दुल्लाह अल हिन्दीले कुवेतका लागि बराबरी गोल गरेका थिए। निकै सुधारिएको खेल खेलेको नेपालले रक्षापंक्तिलाई चुस्त राख्दै कुवेतको आक्रमण प्रयास विफल पारेको थियो। यद्यपि आफूले पाएका केही अवसर पनि खेर फालेको थियो। पहिलो खेलमा आयोजक जोर्डनसँग 7-0ले पराजित भएको नेपालको जारी प्रतियोगितामा यो पहिलो अङ्क हो। नेपालले तेस्रो खेलमा शुक्रबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। गैराती नै ताजिकिस्तानले श्रीलङ्का विरुद्ध 8-0 को फराकिलो जित हात पारेको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले असोज 5 गते श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। दोस्रो स्थानमा रहने 11 मध्ये उत्कृष्ट 4 टोली पनि च्याम्पियनसिपमा छनौट हुनेछन्।
सहारा क्लब पोखराको अध्यक्षमा पुनः केशवबहादुर थापा चुनिएका छन्। सोमबार 21औं साधारण सभाले थापाको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति सर्वसम्मत निर्वाचित गरेको हो। वरिष्ठ उपाध्यक्षमा हरिराम गुरुङ, उपाध्यक्षमा विश्वराज बराल, महासचिवमा रामजी प्रसाद अधिकारी, सचिवमा सुनिल राणा मगर, कोषाध्यक्षमा राजु लालचन, सहकोषाध्यक्षमा बिनु राणा मगर चयन भए। सदस्यहरूमा रोजिना गुरुङ, तिलक बहादुर अधिकारी, ज्योति केसी, सन्दीप सुवेदी, गंगाराज पौडेल र विष्णु कार्की चयन भए। क्लबले पोखरामा वर्षेनी आहारा गोल्ड कप र दोबिल्लामा एकाडेमी चलाइरहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फा र एपी1 टेलिभिजन बीचको सम्झौता रद्द भएको छ। एन्फा प्रवक्ता किरण राईका अनुसार दुवै पक्षबीचको सहमतिमा सम्झौता रद्द भएको हो। एन्फाले सञ्चालन गर्ने प्रतियोगिताको प्रत्यक्ष प्रसारणको सर्वाधिकार तत्काल अन्य मिडियालाई नदिएको राईले बताउनुभयो। आवश्यक प्रक्रियापछि सम्झौताको प्रक्रिया अघि बढाइने र तत्काल सुरु हुने अन्डर 18 च्याम्पियनसिपका लागि भने एनटिभी प्लससँग सम्झौता गरिएको उहाँले बताउनुभयो। 1 करोडमा एन्फा र एपी1 बीच अघिल्लो वर्ष 3 वर्षको सम्झौता भएको थियो।
मोरङको बेलबारीमा शनिबार सुरु हुने बेलबारी गोल्ड कपको उद्घाटन खेलमा धरान फुटबल क्लब र आयोजक डाङ्गीहाट युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। प्रतियोगिताको आयोजकले प्रतियोगितामा सहभागी टोलीसँगै प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। 10 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल पुलिस क्लब, सशस्त्र प्रहरीको एपीएफ, झापा 11, भारतको वेस्ट बंगाल, बुटवलको गोर्खा बोइज क्लब, काठमाडौँको Madan Bhandari sports academy, Dharan football club र आयोजक गरी 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत अस्ट्रेलिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। भ्रमणकारी टोलीलाई 135 रनले हराउँदै इङ्ल्यान्डले 5 म्याचको सिरिज बराबरी गरेको हो। यी दुई राष्ट्रबीचको दोस्रो टेस्ट बराबरीमा सकिएको थियो। 379 रनको लक्ष्य सहित दोस्रो इनिङ्स थालेको कंगारू टोली चौथो दिन नै 263 रनमा समेटिएपछि इङ्ल्यान्ड फराकिलो जित निकाल्न सफल बन्यो। म्याथ्यू बादेले 117 रन बनाए पनि अन्य ब्याट्सम्यानले ठूलो इनिङ्स खेल्न नसक्दा कंगारू टोली हार भोग्न बाध्य भए। इङ्ल्यान्डका स्टुआर्ट बोर्ड र ज्याक लिएट्सले समान 4 तथा जोय रुटले 2 विकेट लिए। पहिलो इनिङ्समा 294 रन बनाएको इङ्ल्यान्डले दोस्रो इनिङ्समा 329 रन बनाउँदै भ्रमणकारी टोलीलाई उच्च लक्ष्य दिएको थियो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 225 रन मात्र बनाएको थियो। खेलमा इङ्ल्यान्डका Jofra Archer player of the match घोषित भए।
च्याम्पियन्स लिग फुटबलमा डिफेन्डिङ च्याम्पियन लिभरपुल पहिलो खेलमै पराजित भएको छ। गैराती सुरु लिग अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ग्लिस क्लब लिभरपुल नापोलीसँग 2-0ले स्तब्ध भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा नापोलीले दुवै गोल दोस्रो हाफमा गर्दै शानदार सुरुवात गरेको हो। 48% बल पोजिसनको खेलमा 82औं मिनेटमा ड्राइज मार्टिन्सले गोल गर्दै नापोलीलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा फर्नान्डो लोरेन्टले गोल गर्दै टोलीको जित निश्चित पारे। आरबी साल्जबर्गले जेङ्कमाथि 6-2 को फराकिलो जित निकालेको छ। ब्रुटा हाल्यान्डको ह्याट्रिक मद्दतमा साल्जबर्गले शानदार जित हात पारेको हो। गैराती नै आयाक्सले लिलीलाई 3-0ले हराउँदा अर्को इङ्ग्लिस क्लब चेल्सी भ्यालेन्सियासँग 1-0ले स्तब्ध भयो। आरबी लिप्जिङले बेन्फिकालाई 2-1ले हराउँदै सिजनको सुखद सुरुवात गरेको छ। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। बार्सिलोना बोरुसिया डोर्टमन्डसँग गोलरहित बराबरीमा रोकिँदा लियोन र जेनिट सेन्ट पिटर्सबर्ग तथा इन्टर मिलान र स्लाभिया प्रागले समान 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलमा 60% नियन्त्रण जमाए पनि बार्साले गोल गर्ने अवसर भने निर्माण गर्न सकेन।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।